नमस्ते everyone, welcome back to my new video. म सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ जापानको फुकुओकाबाट आज चाहिँ तपाईँहरूलाई विशेष गरी मेरो रुमहरू भिजिट गराउँदैछु, प्लस मेरो रुमबाट बाहिर देखिने ब्याकग्राउन्डहरू तपाईँहरूलाई भिजिट गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अहिले चाहिँ मेरो रुम बाहिरको ब्याकग्राउन्ड देखाउँदैछु, त्यसपछि चाहिँ म मेरो रुम प्लस किचन भिजिट गराउँछु। सो हेर्नुहोस् मेरो रुम बाहिरको ब्याकग्राउन्डहरू कस्तो छ। Let's go. यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ मेरो रुमको झ्याल बाहिरबाट देखिने सिन हो। अगाडि पार्किङहरू छ टक्क लाएर। यो चाहिँ गाक्को हो है। यो चाहिँ कुरेमे एरिना भन्ने चाहिँ एउटा गाक्को मतलब स्कुल हो, होइन। यहाँ नेपाली स्टुडेन्टहरू पनि धेरै छ। अनि प्लस यतातिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देखिएको चाहिँ त्यो येल्लो कलरको आनो के भन्छ त्यो ग्रिन कलरको क्या, हरियो कलरको, मतलब त्यो चाहिँ रनिङ गर्ने ठाउँ हो, फिल्ड हो। म अगाडि चाहिँ ब्याडमिन्टन खेल्ने फुटसल भयो। अनि त्यसपछि चाहिँ अलि उतापट्टि तपाईँहरू पिङ देख्न सक्नुहुन्छ। पिङ, यो चाहिँ राउन्डिङ पिङ होइन, हाम्रो नेपालमा पनि कति धेरै हुन्छ। त्यो पिङ भयो, त्यो पनि एकदमै रमाइलो छ होइन। सो मेरो रुमको आउटसाइड अर्को ढोकाबाट देखिने जे होस् सिन यही हो। अनि यहाँ तल भयो होइन, यहाँ चाहिँ यो यहाँनिर रोड छ। यो भनेको चाहिँ साइकल हिँड्ने बाटो हो होइन। उतादेखि उतासम्म ऊ पुल छ पारी होइन, पुल छ। मैले काम गर्ने कम्पनी पनि यो पुलबाट अलिकति पारी क्रस गरेर त्योभन्दा उता अर्को पुल छ, खोला छ। म एक दिन तपाईँहरूलाई काम गर्न जाँदाखेरिको एउटा भ्लग बनाएर हाल्छु। त्यहाँ पारी यहाँबाट साइकलमा 9-10 मिनट जति लाग्छ होइन, हिँडेर त 15-20 मिनट जति लाग्छ। त्यहाँ छ। सो यही हो, एकदम रमाइलो छ होइन। है जापानिज गर्लहरू पनि आइरहेछ, मलाई भेट्न आइरहेको क्या हो होइन। यहाँ तल खाजा पसल छ, खाजा खान आएको होला मेबी होइन, ठिक छ। अनि अब जाऊँ मेरो रुम भिजिट गर्नतिर। ओके गाइस, let's go. अनि यहाँबाट सुरु गरौँ। यहाँ चाहिँ मेरो वासिङ मेसिन छ है, वासिङ मेसिन छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ वासिङ मेसिन हो, यहाँ लुगा हालेर धुनुपर्छ। मैले धोएर लुगाहरू पनि सुकाएको छु यहाँनिर। Let's go, मेरो अब आउटडोरबाट भित्र जाऊँ है। यहाँनिर बेड चाहिँ नराम्रो छ है, अब सुरु सुरुमा त्यस्तै हो। अब 1-2 महिना पछाडि अब टक्क स्यालेरी आएपछि ठुलो बेडहरू के भन्छ खटिया टक्क ल्याउनुपर्छ। अहिले चाहिँ अब एक महिनाको लागि यस्तै काम चलाउ गरेको। अनि यतापट्टि हेर्न सक्नुहुन्छ मेरो टिभी रहेको छ, टेबल। अनि यहाँनिर चाहिँ डकुमेन्टहरू छ, प्लस म बेला बेला पढ्छु पनि होइन, त्यही भएर त्यहाँनिर पेन छ, ऊ छ। यहाँनिर चाहिँ रिमोट छ होइन। यो चाहिँ यहाँ एसीको रिमोट हो होइन, एसीको रिमोट हो। अनि ठिक छ। अनि यो चाहिँ, अनि यिनी चाहिँ मेरी प्राणभन्दा प्यारी श्रीमती। हामी दूरीले टाढा भए पनि माया मनभरि छ। 2-3 वर्ष अगाडिको हाम्रो सम्झना हो यो होइन। त्यही भएर चाहिँ मेरो र मेरी बुढीको फोटोलाई चाहिँ मैले टक्क सजाएर राखेको छु। धेरै माया अनि सम्झना छ। मेरो बुढी चुप्पा छ। जस्तो कपडा राख्ने र्याक हो, यहाँ जम्मै कपडाहरू छ। त्यसपछि यहाँ नि कपडाहरू छ। अनि यहाँनिर चाहिँ मैले नेपालबाट ल्याएको खानेकुराहरू प्लस औषधिहरू जम्मै छ होइन। अनि त्यसपछि नेक्स्ट भनेको यहाँ पनि मेरो कपडाहरू छ। अनि यहाँ चाहिँ ऊ भइहाल्यो मेरो। माथिपट्टि देख्न सक्नुहुन्छ बत्ती रहेको छ, लाइट यहाँ यसरी बल्छ क्या, डोरी तान्यो भने चाहिँ बल्ने, अलि कम अलि कम अनि बन्द, यस्तो छ सिस्टम होइन। राइस कुकर रहेको छ। अनि यतातिर मेरो पानी तताउने जग, थर्मोमिटर के अरे अनु थर्मस छ होइन। अब यतापट्टि हेर्न सक्नुहुन्छ नेपालको झन्डा होइन। देशको स्थिति जस्तो भयो नि, नेताहरू जस्तो भयो भने आफ्नो देशलाई चाहिँ माया गर्नुपर्छ। सो मैले नेपालको झन्डालाई भित्तामा टाँसेको छु, आफ्नो देश हो, माया लाग्छ होइन। अब जाऊँ भित्र मेरो किचनतिर, तपाईँहरूलाई मेरो किचनतिर प्रवेश गराउँछु। सो ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ के हो भनेपछि यो चाहिँ तपाईँको रेन्जी भन्छ यसलाई जापानिजमा, खाना तताउने कुरा हो यो होइन। खाना अब बासी खानाहरू अथवा खाना चिसो भयो भने चाहिँ यो भित्र राखेर तताउने हो। यो चाहिँ भयो। त्यसपछि गएर यो चाहिँ फ्रिज भयो होइन। फ्रिज यहाँनिर अलिअलि खानेकुराहरू छ होइन। यो चाहिँ फ्रिज भयो, देख्न सक्नुहुन्छ। अनि यता जाउँ, यो भनेको चाहिँ अब किचनको धारा भनौँ न। सो भाँडासाँडा माझ्ने ठाउँ होइन। माथि चाहिँ बत्ती रहेको छ होइन, यहाँनिर पनि बत्ती छ। अनि यो भइहाल्यो। अनि यतापट्टि चाहिँ ग्यास चुल्हा रहेको छ। ग्यास चुल्हा अब हाम्रो नेपालको भन्दा टोटल्ली डिफ्रेन्ट छ होइन, यस्तो खालको सिस्टम छ। अनि यहाँ मुनि चाहिँ अब के के छ कुराहरू, यतापट्टि पनि अब के के राखिरहेको छु। अनि यतापट्टि पनि तपाईँको भाँडाकुँडाहरू, चामलहरू के के छ होइन। अनि माथि भनेको चाहिँ यो अब खाना पकाउँदाखेरि अन गर्नुपर्छ, मतलब यो खाना बनाउँदाखेरि आउने धुवाहरू सोसेर लान्छ यसले, यो सेफ्टीको लागि भइहाल्यो। अब यता यहाँनिर चाहिँ मेरो जुत्ताहरू रहेको छ होइन, जुत्ता चप्पलहरू, यो र्याक भइहाल्यो। अनि यो चाहिँ के भन्छ फोहोर हाल्ने डस्टबिन भइहाल्यो। अब मेरो बाथरुम रहेको छ गाइज। यो चाहिँ के भन्छ अनि ओफुरो भन्छ होइन। यहाँ चाहिँ टक्क यो भित्र बस्ने, टक्क नुहाउने होइन, यो चाहिँ भइहाल्यो। अनि छँदैछ यो चाहिँ मेरो होइन गाइज। अनि चाहिँ यतापट्टि चाहिँ मेरो वासरुम रहेको छ। वासरुम नदेखाउनु पर्ने हो तर त्यही पनि देखाइहालौँ होइन। यो चाहिँ वासरुम भइहाल्यो। सो यति नै हो मेरो रुम भिजिट फाइनल्ली। अब चाहिँ तपाईँहरूलाई मेरो अब मेन ढोकाबाट देखिने बाहिर सिन देखाउँछु, कस्तो देखिने रहेछ मेरो मेन ढोकाबाट। ए अगाडिपट्टि चाहिँ यस्तो कुलियाहरू छ होइन, यस्तो कुलियाहरू छ। अनि त्यसपछि चाहिँ यहाँ बाहिर चाहिँ यस्तो देखिन्छ गाइज है। जापानमा घरहरू सानो सानो हुन्छ, मतलब किनभने जापानमा कति बेला भूकम्प आउँछ थाहा हुँदैन क्या। विश्वको सबैभन्दा एक नम्बर देशमा पर्ने देश हो, भूकम्पदेखि एकदम जोखिम के भन्छ भूकम्प प्रतिरोधात्मक घरहरू बनाएको हुन्छ यिनीहरूले। सो धेरै अग्लो पनि हुँदैन, अग्लो भए पनि यिनीहरूले एकदम के भूकम्प प्रतिरोधक बनाएको हुन्छ। देख्न सक्नुहुन्छ टक्क लाएर। म बस्ने ठाउँ चाहिँ सिटी एरिया पनि होइन, गाउँ एरिया पनि होइन, मतलब ठिक्क ठाउँ हो क्या। यसलाई अब सिटी पनि भन्न मिल्दैन, प्लस अरू एरिया हेरौँ भने त मेरो सिटी नै हो क्या। अरू अरू साथीहरू मसँगै आएको साथीहरू, मभन्दा अगाडि आएको साथीहरू प्रायः भिलेज भिलेज साइडतिर छ, गाउँ साइडतिर छ। म चाहिँ सिटी साइडतिर नै छु। देख्न सक्नुहुन्छ त्यहाँ जम्मै अब घरहरू भइहाल्यो, पारिपट्टि बादलहरू लागेको छ होइन। अनि त्यहाँ डाँडाहरू देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ ठाउँ चाहिँ। यो चाहिँ मेरो मेन ढोकाबाट देखिने सिन हो भने अगाडिबाट चाहिँ तपाईँलाई देखाएको मैले झ्यालबाट र उतापट्टिको आउटडोरबाट देखिने। गाइस यही नै हो मेरो रुम प्लस बाहिरको ब्याकग्राउन्डहरू तपाईँलाई देखाएँ। कस्तो लाग्यो भिडियो हेरेर? राम्रो लाग्यो भने प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो युट्युब च्यानललाई लाइक अनि के भन्छ भिडियोलाई लाइक, कमेन्ट, युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र अन्तिममा सबैजनालाई धेरै माया अनि मिठो सम्झना छ। Bye bye, see you again.